म पाल्नु सक्छु पनि भन्छ, ल्याएको छैन के पाल्ने हो, हामी त दोधारमा पर्छौँ, बडो असमञ्जस्यमा पर्छौँ। सल्लाह गरेपछि यसपालि छोराले चाहिँ 90% चाहिँ कुरा खुस्काएको छ। अलिअलि चनबले चाहिँ बरु राजेश नै हो।
छोराहरू सबै देख्दा खुसी लाग्छ, राम्रो लाग्छ। छोरालाई गर्नु गर्नु भनेर आएको छौँ। हाम्रो तर्फबाट सबै परिवारले ल ल म गर्छु भनेको छ, त्यही आशामा छौँ।
दाइलाई सम्मान गरेर मैले नगरेको पनि हो एक हिसाबले। र जन्म मृत्यु
कहिले भाइहरूको फेरि बिहा गर्नु पर्यो दाइ, अर्को सानो घर, यो चाहिँ एक्कासी सबैजना मिलेर ठुलो घरले हाने त भइरहेको छ।
भित्रै जाने हो, यसपालि सायद राम्रो छ।
तर कहिलेकाहीँ चाहिँ मेरो स्वर जस्तो गरेर चाहिँ यिनीहरूले झुकाउँछ।
पिङ्को बाबाको गाई चर्यो दोभान।
तेल बजार कान्छी तेल बजार, हितैको मायालाई लागे नजर।
सबैजनालाई परिवारलाई नि स्वागत छ हजुर।
Thank you.
Thank you.
Okay, आज चाहिँ हामी एक विवाहको लागि चाहिँ भतिजोको, राजेश दाईको चाहिँ भतिजोको विवाहको लागि हामी उपस्थित भएका छौँ। दाईको विवाह अब कहिले हुन्छ यो अन्तर्वार्तामै पनि धेरै कुराहरू हुनेछ होला। दाईले नि सुरुमा अलिकति बताइदिनु न, हामी दाई बिहेको लागि चाहिँ हामी उपस्थित भएका छौँ। राजेश दादा।
मेनली त तपाईँहरूलाई धन्यवाद, यति मिठो ठाउँ तर थोरै विकट ठाउँमा आइदिनु भएकोमा तपाईँहरूलाई हाम्रो परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु। न्यानो स्वागत छ। र यो भतिजको विवाह हो, तपाईँहरूले मेरो जस्तो गरिदिनु भएको छ, मेरै बिहा जस्तो गरिदिनु भएको छ, मलाई अत्यन्त खुसी छु। अब मेरो पनि ढिलो चाँडो हुनु नै पर्छ विवाह भन्ने चिज होइन, तर अब यकिनका साथ चाहिँ भन्न सक्दिनँ कहिले हुन्छ।
चाँडो चाहिँ हुँदैन, ढिलो चाहिँ हुन्छ।
अब चाँडो पनि हुनसक्छ होइन, ढिलो पनि हुनसक्छ। अनि हामी प्रथम पटक यसरी परिवारसँग जमघट गरेका छौँ र तपाईँहरूमाझ हाम्रा कुराहरू सेयर गर्ने म मिलिरहेको छ। तपाईँहरूलाई अहिलेलाई चाहिँ मेरोभन्दा पनि भतिजको बिहाको तपाईँहरूलाई न्यानो स्वागत छ।
दादा, अब फर्स्ट टाइम चाहिँ राई परिवार एकैचोटि, राइस किङको परिवार चाहिँ एकैचोटि मिडियामा भएको हिसाबले गर्दा चाहिँ दाले हामीलाई सबैजनाको नाम चाहिँ थाहा छैन, दाजुभाइको सबैको।
हामी हाम्रै ब्लडबाट 5जना, तर पापाज्यूको धर्मपुत्र जो हामीले स्वीकारेको छौँ साइला दाई भनेर प्रिन्स छ, उहाँ धर्मराज पोखरेलज्यू हुनुहुन्छ। म जेठाबाट आउनु चाहे डिएस राई हुनुहुन्छ जेठा दाई, महिला राकेश राई हुनुहुन्छ, अनि साइला द्वय रबिन राई, धर्मराज पोखरेलज्यू, अनि कान्छा चाहिँ राई नवीन, तपाईँहरूले प्रायः प्रायः अलिअलि देखि पनि रहनु भएको होला। अनि पापा रत्न राईज्यू अनि सन्च लक्ष्मी राईज्यू आमा।
अब पापाबाट सुरुवात गरौँ ल। लामो समय पछाडि नेपाल आउनुभयो, त्यो पनि सबैजना छोराहरू राखेर आज अन्तर्वार्ता लिइरहेछौँ। यी छोरा मध्येमा विशेष फटा छोरा को थियो?
त्यस्तो फटा त कोही पनि थिएन, सौभाग्य पुर्खाको धर्मले थिएन, छैन।
एकदम चञ्चले चुलबुले कुन चाहिँ छोरा हुनुहुन्थ्यो हजुरको?
अलिअलि चनबले चाहिँ बरु राजेश नै हो।
आज्ञाकारी ज्ञानी?
सबै आज्ञाकारी छ, सबै ज्ञानी छ, तर राजेश चाहिँ कस्तो थियो भने चुलबुले अनि साह्रै मसँग डराउने, अहिले पनि डराउँछ, उसको विशेषता नै त्यही हो।
आमाको लागि चाहिँ को थियो ज्यादा चुलबुले?
आमाको लागि पनि उयो हो, पहिल्यै मैले भनिसकेको चुलबुले।
सबैजना छोराहरू राखेर आज गफ गर्न पाएका छौँ। हजुरलाई कस्तो लागिरहेको छ? खासै तपाईँहरू किनभने विदेशमा बस्नुहुन्छ, हामी त त्यति धेरै भेट्न पाउँदैनौँ। आज राजेश दाइले हामीलाई निम्ता दिनुभयो, सौभाग्यशाली भयौँ, सहपरिवार एकैचोटि राख्न पायौँ होइन? कस्तो लागिरहेको छ हजुरहरूलाई चाहिँ?
छोराहरू सबै देख्दा खुसी लाग्छ, राम्रो लाग्छ। अनि नातिको बिहामा आउँदा झन् खुसी।
छोराले चाहिँ बिहा नगर्ने, नातिको
होइन, अब छोरालाई गर्नु गर्नु भनेर आएको छौँ। हाम्रो तर्फबाट सबै परिवारले ल ल म गर्छु भनेको छ, त्यही आशामा छौँ।
तपाईँले सबैभन्दा धेरै माया गरेको छोरा?
मैले माया त सबै हजुर होइन,
आमाको त्यो लुकाएर त्यो चक्लेट दिने, लुकाएर अलिकति बढी बाउले गाली गर्दाखेरि माया गरेर यसो छेकेर राख्ने भन्ने हुन्छ नि, त्यस्तो को थियो तपाईँको?
हजुर होइन, मेरो त सम्मान छोराहरूलाई बराबरी माया, बाबुले पनि माया गर्नुहुन्थ्यो, अन्त त्यति लुकाएको कुरा गरेर प्यारो गर्थिनँ बराबरी।
ओके, अब जेठा, अब सबै दाईहरूको पनि कुरा सुनौँ न, जेठा दाईबाट अब सुरु गरौँ न। अब यो परिवार चाहिँ यति वर्षपछि बाबा त अझ अब खोटाङमा भनिसकेपछि त अभियसली पनि थाहा छँदैछ, जिल्ला सभापति हुनुहुन्थ्यो अगाडि।
रत्न राई।
त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ यति लामो वर्षपछि बाबा पनि आउनु भएको छ, मम्मी पनि सँगै यो शुभ विवाहको अवसरमा यो भेटघाटलाई चाहिँ कसरी लिनुहुन्छ?
यो सर्वप्रथम त पापा मम्मीसँग धेरै वर्षपछि भेट हुनु पाउँदा हामी सपरिवार खुसी नै छौँ।
जेठा
र अर्को कुरो चाहिँ मलाई भन्नु मन लागेको कुरो चाहिँ छोराको बिहा, मेरो छोराको, उहाँहरूको नातिको, मेरो भाइहरूको भतिजाको बिहा हुँदा जति म खुसी छु, मेरो काइला भाइ र कान्छा भाइको शुभ बिहा हुनु नसकेको म त्यति नै दुखी छु।
ए गकिलो कुरा आयो दाइ।
माइला दाई अब त्यसमै
ठिक छ। सर्वप्रथम त यहाँहरूलाई हाम्रो यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा हाम्रो यो जन्मथलो, यहाँ आज हाम्रो भतिजको शुभ विवाहमा मेरो प्यारो भाइ राजेश पायल राईको निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र अब यो सन्दर्भमा के छ भने अघि पनि मैले भने यो राजेश पायलको र भाइ कान्छा राई नवीनको विवाहको सन्दर्भमा कुरा गर्दा यो तपाईँ हामीलाई मात्र होइन संसारलाई चिन्ताको विषय बनेको छ। विशेषतः बुवा र मम्मीले जहिले पनि उहाँहरूको इन्टरभ्यूमा भन्ने गर्नुहुन्छ, छोराको बिहा कहिले, किन भएन, हाम्रो कमी कमजोरी कहाँ रह्यो, कि छोराकै कमी कमजोरी छ भन्ने प्रश्न आफूले आफूलाई पनि उठाउने गर्नुहुन्छ। तर अघि पनि मैले भने के छ भने यो वास्तवमा भाइ भतिजको शुभ विवाहमा हामी यहाँ उपस्थित भएका छौँ। यो एक त ठुलो संयोग हो, किन भन्दाखेरि पारिवारिक हाम्रो परिवार कस्तो छौँ भने एउटा नेपालको राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भने करिब करिब त्यस्तै किसिमको छ। घटनाक्रम कतिखेर घट्छ र राजनीतिक कहाँ कतिखेर मोड लिन्छ, कुन राजनीतिक पार्टीले अथवा व्यक्तिले या कहाँ मोड लिन्छ, त्यस्तै किसिमको एउटा पारिवारिक भित्र चाहिँ देखिन्छ हेर्दा। तर हामी अत्यन्तै चाहिँ नै राम्रो ढङ्गले राम्रो वातावरणमा हामी बसेका छौँ, बाँचेका छौँ। तर यो जमघट चाहिँ अत्यन्तै शुभ अवसरको अवसर मिलेको छ र यसमा चाहिँ हामीले सबै परिवारहरू यसरी बसेर मिल्ने अवसर चाहिँ यो भतिजको शुभ विवाहको कारणले प्राप्त भएको छ। तर अहिले हामीसँग छुटेकोमा चाहिँ हाम्रो बहिनी नमिता राई बेलायतमा हुनुहुन्छ, उहाँ छुट्नु भएको छ। र अन्य कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि राजेश पायलको सन्दर्भमा, बिहेको सन्दर्भमा चाहिँ हटकेक पनि हो। सबैले के चाहन्छन् भने सबैको ऊ सेलिब्रेटी पनि हो, सबैको मन मस्तिष्कमा पस्न सफल छ।
यति बेला चाहिँ सबै दिदी पनि
उसले हाम्रो अर्को शब्दमा भन्ने हो भने हाम्रो पितृपुर्खाले आशीर्वाद गीत सङ्गीतको क्षेत्रलाई दिने हो भने हाम्रो त यो पात पनि गीतै हुन्छ, हाम्रो धुलो माटो हिलो यी सबै चिजहरू गीतै हो, हाम्रो मुद्दुम हो। त्यस कारणबाट पनि मलाई लाग्छ राजेश पायलले चाहिँ गीत सङ्गीतको सन्दर्भमा चाहिँ पितृपुर्खाको आशीर्वाद लागेको छ भन्ने लागेको
ओके। अब
साइलो दाईमा कुन चाहिँ दाई जेठो हो?
यो बुवा र मम्मीलाई सोधौँ न।
साइलो दाईहरूको कुरा अब
ट्विन्स हो दुईजना, अब साइलो दाई त दुईजना हुनुहुन्छ।
त्यही हो, ठिक छ।
साइलो दाईहरूलाई माइक। यति लामो समयपछि परिवार अब भेट भएको छ, कुन दाई चाहिँ जेठो? जेठो दाईले चाहिँ भन्नु पर्यो अब त्यसमा पनि ट्विन्समा पनि
होइन, जेठो माइला हाम्रो साइला हो,
छ। साइलो साइलो
साइलामा चाहिँ कसले अगाडि बोल्ने?
स्क्वायर जुम्ले नि भनौँ न, त्यसैले स्वीकार्नु होला तपाईँहरूले।
होइन। अब यो तपाईँहरूलाई सर्वप्रथम त हाम्रो यहाँ आइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ओके,
मूलत अब अघि हाम्रो ठुलो दाइले, डिएस दाइले भने जस्तै हाम्रो भतिजको बिहा हुँदाखेरि हामी जति गौरवान्वित छौँ, त्यति नै भाइहरूको बिहा नहुँदा, राजेशपाल र राई नवीनको बिहा नहुँदा त्यति नै चिन्तित छौँ। यो चिन्ता र चासो हामीलाई मात्रै होइन, तमाम यो जति पनि तपाईँहरूको मिडियाबाट हेर्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई त्यति नै चासो छ। र मूलत अब ढिलो छिटो बिहा नगरी अघि एकजना मित्रले पनि सोध्नु भएको थियो यही विषयमा, हामी बाटोमा आउँदा पनि यो कुरा हुँदै गयो। ढिलो छिटो अब चाहिँ कङ्क्रिट डिसिजन गर्ने बेला आइसकेको छ, या यस अर नो भन्ने बेला राजेश पायलको पनि आइरहेछ। र हामीले यो सायदै भोलिसम्म यसलाई हामी घर आएपछि कुराकानी गरेर होइन हामी टुङ्ग्याउँछौँ होला। अब कसको गर्ने कि अथवा नगर्ने कि अब हामी यो विषयमा प्रवेशै नगर्ने कि भन्ने कुरा चाहिँ आउला
ओके, साइला दाइकै फेरि अब
होइन, के छ?
नमस्ते, सम्पूर्ण मिडियाकर्मीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यत्रो विकट ठाउँमा वास्तवमा तपाईँहरू निकै दुःख कष्ट भोगेर आउनु भएको छ र आउनुभयो। हाम्रो प्रिय भतिज जेठा दाजुको कान्छा छोराको शुभ विवाहको निम्ति पाल्नु भएको छ र सम्पूर्ण आज यो कोही कसैले हेरिरहनु भएको छ यो न्युज अर्थात् हाम्रो जमभेट हेर्नु भएको छ भने सम्पूर्ण उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अन्तर्वार्ता।
र विवाहको विषयमा पहिले पनि राजपालको विषयमा चाहिँ मैले भन्नुपर्दा चाहिँ अराउन्ड 2 वर्ष समथिङ कति भयो होला, 1-3 वर्षै भयो होला, 1 वर्ष पछाडि गर्छु भन्ने कुरो चाहिँ आएको थियो। तर अब अहिले पनि भनिरहने हो भने उमेरको विषयलाई उठान गर्दा पनि उसले चाहिँ भन्छ म 17 वर्ष, अहिले कहिलेकाहीँ चाहिँ 81 कति भने जस्तो सुनिरहेको छु,
युरोपमा भारतमा 3 वर्ष।
होइन, अब त 16 झर्दैछ, 16 17 हुँदै 16 झर्नु पऱ्यो नि।
त्यस्तो भनेको सुनिरहेको छु। र त्यस्तै 1 वर्ष पनि के घट्ने हो कि भने जस्तो लागिरहेछ, 3 वर्ष क्रस हुँदा पनि।
हजुर
र त्यसमा चाहिँ हामी पनि प्रत्यक्षमा छौँ, त्यही हो।
होइन, त्यति मात्र होइन, तपाईँहरूलाई पनि क्वेसन गर्न चाहेँ क्या, उसले बिहा गरेको तपाईँहरूको क्वेसनै हराउँछ नि त।
दाइ हजुरको जस्तो कि सोच चाहिँ
यो
हजुर
होइन, एकचोटि बच्चा
क्वेसन सोध्छ ए
दाइ, अब
बच्चा कहिले?
होइन, एउटा क्वेसन गर्ने आधार त बनिरहेको छ, तर यो आधार अब टोटल हट्छ जस्तो
कान्छा दाइलाई अलिकति जोड्नु खोजेँ
त्यसपछि कान्छा दाईको अब कुरा सुनौँ।
लाग्दैछ।
कान्छा दाई छेउमा हुनुहुन्छ। साइला काइला दाईकै कारणले गर्दाखेरि कान्छा दाईको चाहिँ बिहे हुन पाएन, गर्नु
रोकिएको हो।
भन्ने चाहिँ ठुलो मारमा परेको मान्छे चाहिँ
सबभन्दा मारमा परेको मान्छे, सबभन्दा पीडित परेको,
त्यो चाहिँ कसले भनेको?
कान्छा दाई अरे।
त्यो चाहिँ कान्छाले भनेको होइन नि, हामीले भनेको छैनौँ।
सबभन्दा पीडित,
पीडित अब नवीन दाईको अब
ओभरटेक गर्न नमिल्ने।
होइन, यसमा अब दाइलाई सम्मान गरेर मैले नगरेको पनि हो एक हिसाबले।
कुरा हामी सुन्छौँ। नवीन दाई
र जन्म, मृत्यु र यो विवाह भन्ने कुराहरू लेखान्त वा संयोग पनि होला, त्यस कारणले पनि सायद भएको छैन।
यो चाहिँ मैले यो तपाईँको एन्सर सुन्दाखेरि चाहिँ यो राजनीतिक पृष्ठभूमि, बाबाको राजनीतिक पृष्ठभूमि अनि हजुरको डिप्लोमेटिक एन्सर।
होइन, यो राजनीतिक पृष्ठभूमि होला, बाबाको केही इन्सपायर छु होला, तथापि यो मलाई चाहिँ व्यक्तिगत रूपमा यो ध्रुव सत्य जस्तो लाग्छ।
ओके राजेश दाइ,
राजेश दाई, अब सबैको कुरा सुन्नुभयो, घुमाइफिर अब
यो त भारी प्रेसर पर्यो हजुरलाई त।
रम्दै टायर।
तपाईँको भावी मेयर पनि हुनुहुन्छ होइन, उहाँले त भनिसक्नुभयो आज र भोलिमा 2 दिनमा पारिवारिक डिसिजन आउँछ भनेर।
भावी मेयर चाहियो है।
प्रेसर त बढ्यो दाइ।
अनिर्णयको बन्दी कहिलेसम्म, यसको लागि चाहिँ सहज वातावरण बनाइदिनुको लागि र राजनीतिक
यस्तो छ, अब पहिले चाहिँ एक एकजना अब युके बाबा मम्मी बस्नुहुने अनि उहाँको एक घन हाने जस्तो बिहा गर होइन, कहिले भाइहरूको फेरि बिहा गर्नु पऱ्यो दाइ, अर्को सानो घन, यो चाहिँ 81 सबैजना मिलेर ठुलो घनले हाने जस्तो भइरहेको छ।
अगाडि
त्यो कारणले म चाहिँ जहिले पनि सहने व्यक्ति पनि हो, सहन सक्छु पनि। अब यसलाई
भनेपछि अति टार्नु भयो।
टारेको छैन। यो अब भाइले नै भने कि कतिपय चिजहरू लेखान्तलाई पनि विश्वास गर्नुपर्छ, भाग्य लेख्नु कहिलेकाहीँ आफूले पनि लेख्न सकिन्छ।
दाजु भाउजू
त्यो कारणले मेरो चाहिँ लेखान्तमै छ भन्ने लाग्छ। तर म कोसिस नगरेको पनि होइन, परिवारको अत्यन्त प्रेसर छ, माया प्रेसर भन्दा पनि त्यसलाई माया भन्नुपर्छ, सद्भाव भन्नुपर्छ, सामाजिक संरचना पनि भन्नुपर्छ त्यसलाई। तर ठ्याक्कै चाहिँ यति बेला हुन्छ यो केटी हो भन्ने अवस्था चाहिँ अहिलेसम्म त आएको चाहिँ छैन।
दादा, अब एउटा कुरा के, जस्तो अगाडि अन्तर्वार्ता हुनुभन्दा अगाडि हामीले ठाउँ ट्याक्क मिलाइरहँदाखेरि बाबा मम्मीलाई दुःख दिनु चाहिँ हुँदैन है, कति धेरै रेस्पेक्ट यो छ नि, तोक्दाखेरि माया केयर।
माया केयर
अब बाबा मम्मीलाई फेरि युकेबाट फेरि नेपाल किन यहाँनिर फेरि ओहोर दोहोर गरेर राख्ने, यही टाइममा आएको बेलै अब बिहे गर्ने चाँजो पाजो मिलाउने पो हो कि
बाबाले
त्यो पनि इजी थियो कि सम्पूर्ण पाहुनाहरूलाई बोलाइराख्न होइन एकै ठाउँमा, अनि हामी परिवार पनि एकै ठाउँमा एक हुनको लागि निकै समय खर्चनु पर्दथ्यो। त्यो ठ्याक्क समय आएको पनि हो।
हामी पनि सँगै एकचोटि
तर मेरो अवस्थामा ढोका चाहिँ थोरै चाहिँ बन्द भएकै अवस्था नै हो त्यो चाहिँ।
बाबा?
तर गरिने हो, एक दिन त
अब
बाबा र मामुलाई चाहिँ क्वेसन सोधौँ न, यो दाईको चाहिँ कहिलेकाहीँ बिहे फलानासँग ल पर्यो, फलाना त बुहारी नै हो, ल फलाना हाम्रो भाउजू हो भनेर चाहिँ कमेन्ट पनि आउँछ युट्युबतिर, अन्तर्वार्ता पनि हेर्नुभयो होला, ओहो उहाँसँग त जोडी सुहाउँछ।
गरिन्छ।
अनि त्यति बेला चाहिँ हजुरलाई कस्तो लाग्छ आमा र बुवालाई चाहिँ?
होइन, अत्यन्तै गहन प्रश्न आयो। युट्युबमा सबै मेरो काइला छोरा सबैको राजेश पायल, उसले त्यो तपाईहरुले भाउजू भनेको अनि उसले त्यो मिडियामा आएको जो छ नि, म पाल्नु सक्छु पनि भन्छ, ल्याएको छैन के पाल्ने हो, हामी त दोधारमा पर्छौँ, बडो असमञ्जस्यमा पर्छौँ। म पाल्नु सक्छु यतिकोलाई भन्छ, ल अब त ला अब जानुपर्छ भने जस्तो लाग्छ। अब यसपालि हामी बस्ने गरी नै आएको छौँ भन्दा हुन्छ।
ए हजुर
यो टाइममा चाहिँ
माघ
नगरी हुँदैन। संसारभरि छरिएर बसेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीले माया गरेको राजेश पायल, अब उसको बिहामा सबैले चिन्ता गर्छ। मैले त उसमा त युकेमा बस्दा त मेरो यो छ, मेरो यो छ, यो गरिदिनु यो गरिदिनु के के भन्छ, अब त के हुन्छ, यो बोसँग अब गऱ्यो अरे भन्छ। ए मलाई त त्यो प्रश्नको उत्तर दिनु नै यति गाह्रो पर्छ।
हजुर
अब त्यो गाह्रोलाई चाहिँ यसपालि मेरो राजेशले सहज बनाउँछ भन्नेमा म पूर्ण भरोसामा छु।
बाबा, जस्तो तयारीहरू केही भएको छ बाबा? केटी हाम्रो राईको त अब केटी खोज्ने पनि खोज्न जाने पनि चलन छ, छोरोलाई लगेर चाहिँ यसो केटी खोज्न जाने, कन्ने खोज्न जाने, त्यो चाहिँ कतिको?
त्यो चाहिँ मैले पहिला पनि भनेको थिएँ, जातले तलमाथि पार्दैन, मलाई चाहने बुहारी होइन, उसलाई चाहने हो। परिवारको एउटा भावना, परिवारको एउटा जो हामीले इमेज बनाएका छौँ, त्यो इमेज, त्यो भावनालाई सदा सर्वदा उच्च राखिराख्ने खालको बुहारी र उनीहरूको जीवन चाहिँ उच्च कोटिको होस्, यही नै मेरो त हो। अब बसेर कुरा गर्नु पाएको छैन,
ओके
कन्या आउनुहुन्छ राजेश बाबा माग्न आउनुहुन्छ अरे त।
बसेर कुरा गर्दाखेरि चाहिँ अनि माग्नु जानु पर्ला, तर यसो गर्नु पर्ला जस्तो लाग्यो।
हजुर
हामी सल्लाह गर्छौँ, सल्लाह गरेपछि यसपालि छोराले चाहिँ 90% चाहिँ कुरा खुस्काएको छ। पहिला पहिला चाहिँ म गर्छु बुवा, मैले अर्का छोरीलाई चाहिँ समय दिनुपर्छ, एकदम राम्रो कुरा गर्यो। अब यो उसको त जिन्दगी नै व्यस्त हो होइन, भनेपछि त्यो व्यस्तलाई अलिकता सहजीकरण गर्ने चाहिँ साथी चाहियो क्या, मैले चाहिँ बुझेको। अनि हाम्रो परम्परा, अरे हामीले त बिहा त गर्नै पर्छ नि त, यो संसारको प्रक्रिया नि त, आफ्नो छोरीचेली अरूलाई दिने, अर्को छोरीचेली ल्याएर सृष्टि गर्ने। यो सृष्टिमा चाहिँ राजेश पाल कन्जुसी गरिरहेछ, किन गरिरहेछ मलाई थाहा छैन, तर यसपालि त्यो कन्जुसी चाहिँ हट्छ, मलाई पूर्ण विश्वास।
ओके।
तपाईँहरू भरोसा लिनुहोस्।
अब मम्मी, हजुर मम्मीले अब बुहारी भित्र्याएरै अब जाने होला नि त, मम्मीको पनि एउटा सोचहरू होला, बुहारी भित्राउन त अब कति धेरै आतुर हुनुहुन्छ मम्मी। मम्मी के भन्नु न?
आतुर छ, आतुर
आत्तो छ छोराको बुहारी भित्र्याउनु, अब सरसल्लाह गर्दै जानु पर्ला, भित्र्याइन्छ।
हजुर
हजुर।
यो पटक भित्राएरै जाने हो।
भित्रै जाने हो। यसपालि सायद राम्रो छ।
अब एकछिन दाजुभाइहरूको सम्बन्धको कुरा गरौँ न होइन?
तपाईँहरूलाई कुनै शङ्का भएर यसमा शङ्का छ र?
हजुर
छैन छैन,
अघि भनिसक्यो, त्यति भनेपछि बुझ्नु भएन। 5 किलाको भरले हानिसक्यो भनेपछि त्यति भने बुझ्नु न। यो यति नै काफी भइगयो नि।
होइन, हामी पनि तपाईँहरू जस्तै हो, गर्छु गर्छु भनेको सुनेको धेरै वर्ष भयो, गर्नुहुन्न। अब दाजुभाइहरूको सम्बन्धको कुरा गरौँ न एकछिन होइन? सानो बेलाका यादहरू के आउँछ? दाजुहरूसँगको सम्बन्ध किस्साहरू हुन्छन् नि।
माथि यो आगन यिनीहरू न
यसो जेठा दाइ चाहिँ धरान पढ्नुहुन्थ्यो, स्टडीको सिलसिलामा धरान ज्यादातर बस्नुभयो, त्यति भेटघाट भएन। माइला दाईसँग ज्यादातर सँगै काम गरिने, दाईसँग एकदम डराउने। हाम्रो त्यो हलुडो भन्छ, जसले गोरु अड्काउने र हलो अड्काउनेले हलुडो त्यसले कुट्नुहुन्थ्यो, हलुडोले बहुत दुख्ने होइन। अनि यो गर भनेपछि त्यो काम, त्यो बात खस्न नपाई त्यो काम गर्नु पर्थ्यो। माइला दाईसँग चाहिँ साइला चाहिँ एकदमै दामले ततममा चल्ने साइलासँग।
कुन चाहिँ साइला?
उहाँ दाई
धर्मराज दाई चाहिँ अलिक पऱ्यो बसेरी हो, बसेरीबाट पनि स्कुल त यता हुन्थ्यो, उहाँसँग त चल्थ्यो।
त्यति बेला काममा ठग्ने चाहिँ भन्नुपर्छ।
ठग्थेँ म त चलाक किसिमको ठग्ने नै हो होइन। अब सिन्कोली बेचेर कापी बेच्ने दाई हो धर्मराज दाई होइन। म सिन्कोली पनि नदिने, त्यतिको कापी पनि नदिने।
घाँस काट्दाखेरि तर सेउला सेउला काट्यो, माथिबाट एक मुठा जति घाँस लाग्यो, भरि उसले बढी होइन।
हो साइलासँग अत्यन्तै क्लोजली हामी रेडियो सुन्दा गीत सेम सेम सुन्नुपर्ने, म टिप्थेँ ट्युन। अनि जेजी काका पनि हुनुहुन्थ्यो, माथिल्लै घर हो, अहिले त भत्किसकेको छ, छैन अहिले। उहाँ त्यो रेडियो सुन्थ्यो। कान्छा चाहिँ अलिक सानै थियो, पापासँग घरि हिँड्ने घरि पछ्याउने उसको चाहिँ।
तपाईँहरू दुईजना साइला दाई र हजुरको चाहिँ आवाज सेम सेम लाग्दो रहेछ मलाई अघि त्यहाँ कुराकानी गर्दा।
हाम्रो त प्रायः सबै दाजुभाइको एउटै स्वर भन्छ प्रायः। माइल दाई पनि गाउनु नै हुन्छ, साइला पनि गाउनु, डिएस दाई पनि
अलिक टोन वाइज चाहिँ बोल्दा पनि
बोल्ड भोइस छ। कान्छा त अब गीत सङ्गीतमै छ, साइला पनि गीत सङ्गीतमै हुन्छ। हाम्रो तिनजनाको गीत पनि बाई the way चाँडै आउँदैछ, प्रोमो हामीले चाहिँ फालिसकेका छौँ।
यो एउटा भोइसको दुरुपयोग गर्नुभएको छ नि, त्यो आवाजको दुरुपयोग राजेश पाल राईको अथवा दाईको नाममा?
मैले चाहिँ दुरुपयोग गरेको छैन होइन, मसँगै मानिसहरू ज्यादातर क्लोजली हुन्थ्यो र, तर कहिलेकाहीँ चाहिँ मेरो स्वर जस्तो गरेर चाहिँ यिनीहरूले झुकाउँछ।
साइला त्यस्तो भएछ त।
कहाँ हुनु त्यो? त्यो त नक्कली भइहाल्छ नि, त्यस्तो नक्कलीले कहाँ मानिन्छ? यो त प्राकृतिकले दिएको हो होइन, भगवान्लाई हामीले मान्नुपर्छ। जस्तो कि धेरै मेरो फ्रेन्डहरू हुनुहुन्छ, बोल्दा होइन स्वयं छ त स्वर त भनेर भन्ने पनि गर्नुहुन्छ उहाँले। र कति गीतहरूमा पनि यो चाहिँ गीत राजपालको जस्तो छ है भनेर स्वर त्यस्तो टोन आइरहेछ भन्छ।
राजपालको जस्तो छ।
यो चाहिँ त्यो नक्कल होइन, सिख
दाइ साङ्गीतिक माहौल अलिकति बनाइदिउँ न त त्यसो भए, दाइको अलिकति भाइको एउटा गीत गुनगुनाएर।
सँगै सँगै अरू दाईहरू पनि, किनभनेदेखि
सबैजना, फेरि सबैजनाको आवाज एकदम राम्रो छ।
राइस किङको फ्यामिली सबैजना गीत गाउनमा सबै माहिर छ भनेर पापाबाट चाहिँ सुरु गर्ने हो क्या आज हामी,
पापाबाट सुरु गर्नुहोस् ल, तपाईँहरू स्वर सुन्न चाहनुहुन्छ भने चाहिँ राम्रो बोल्ड।
किनभने राइस किङको परिवारै सबै सुमधुर स्वरको धनी भनेर।
म चाहिँ भाग्यमानी छु कि जुन गाउँछु त्यो चिज आफ्नो बन्न जान्छ, तर एक्ज्याक्टली चाहिँ स्वर चाहिँ पापाको राम्रो।
अब यो त निकै सङ्कटमा पर्यो त।
अब मम्मीले पनि फेरि साथ दिनुहुन्छ फेरि।
अब फसादे। अब मसँग थुप्रै छ, सान्दर्भिक गाउनु पर्यो, लय रोज्नु पर्यो होइन। हामीले मेरो उमेरमा कस्तो थियो भने नि, जोडी बाँध्छु म। एउटा चाहिँ
दोहोरी होला।
मेरो काका हुनुहुन्थ्यो, सार्कीधन काका हुनुहुन्थ्यो। अनि उहाँले एउटा केटीसँग लभ गर्नुभएको छ, म सानै पछि हिँड्छु। अनि उहाँहरूको बिछुट भएछ। बिछुट भएपछि त त्यो त म थाहा भएन, बिछुट भएको रहेछ। अनि भेट भएपछि गीतबाट उनीहरूको सुरु भयो। कस्तो सुरु भयो भन्दाखेरि सुरु लय चाहिँ लय हो ला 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 गरेर सुरु गर्यो। यसरी 90 सालको भैँचालोले दाइ होला चिलीमै ढङ्गा फुट्यो। 90 सालको भैँचालो चिलिम ढुङ्गा भन्ने चाहिँ फुट्यो। तिम्रो र हाम्रो माया र प्रीति दाइ होला अब हाम्रो टुट्यो। छैन है, अब टुट्यो भने।
अब के भन्यो, म त हुन्छु लेखको सिस्नो दय होला लेखैमा गएर। केटीले भनेको म अब लेखमा जान्छु, बिलाया हुन्छु, सिस्नो भएर बस्छु भन्यो। अब मेरो काकाले के भन्यो, तिमीलाई भेट्नु अवश्य आउँछु ए बहिनी जोरो चिम्टा भएर। तिमीलाई त सिस्नो हुन्छ, मलाई चिल्छ, चिम्टा भएर तिमीले टिप्छु। अब चार पाँचवटा छ, ऊ सिस्नो हुँदा पनि चिम्टा भएर जाने। म त हुन्छु गोठैको गाई दय होला गोठैमा गएर। म त गाई हुन्छु अब गोठमा गएर। तिमीलाई भेट, काकाले भन्नुहुन्छ, तिमीलाई भेट्नु अवश्य आउँछु ए बहिनी दुनेरी भएर। दुनेरी भएर चाहिँ भेटिहाल्छ। अब भन्छ फेरि, म त हुन्छु महलको रानी ए दाइजै दरबारमा गएर। म रानी हुन्छु, के भेट्छौ दरबारमा गएर। तिमीलाई भेट्नु अवश्य आउँछु ए बहिनी डाक्टरै बनेर। नछोड्ने भयो। यो एउटा प्रसङ्ग थियो। अब अर्को जोडी बाँधौँ, यो एउटा थियो भनेदेखि अर्को यस्तै छोटो छोटो म गाउँछु।
को हुनुहुन्छ नि?
ले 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 गाई चर्यो दोभान, गाई चर्यो दोभान, कहाँ भेटौँ बोलु है होइरहन्छ यो मन। अब सघाउ है
सबैले सबैले
रोटे पिङको बाबाको गाई चर्यो दोभान, कहाँ भेटौँ बोलु है होइरहन्छ यो मन।
तपाईँले
भेट भइयो रोटे पिङको बाबाको भेट भइयो आज काकाको दुई खोला दोभान, डुबे जस्तै डुब्नै लाग्यो जवान। मेले लाग्यो दर्शन नमस्ते मारे है।
यो माहौलमा चाहिँ अब एउटा हजुरको गीत पनि एउटा गीत थोरै गुनगुनाउनु पाएदेखि राइस किङ राजेश पायल राईका फ्यानहरू कति धेरै अझ खुसी हुन्थ्यो होला। यो राइस किङ परिवारैले एउटा गीत गाएको गीत।
यस्तो छ, पापाको चाहिँ बेस्ट सङ नमाको मसँग सारा नमाको, अनि तागाधारी होस् सेता मगुराली जे भए नि मालु म त नेपाली गीतहरू, र पछिल्लो समय मैले मायाले दिएको चिनो गीत पनि ठिकै गुनगुनाउनुहुन्छ। सजिलोको लागि हामी सबैलाई सजिलो, सबैले गाउनुको लागि चाहिँ दिक्तेल बजार गाउनुहुन्छ होला।
ओके, यो सुपर डुपर हिट गीत।
म सुरु गर्नु।
ओके।
दिक्तेल बजार कान्छी दिक्तेल बजार, गीतैको मायालाई लागे नजर। Thank you,
हस् हस्, धन्यवाद धन्यवाद।
thank you. तपाईँहरू राम्रोसँग अब खानपिनमा जानु होला, अरूलाई पनि हामी स्वागत गर्नुपर्छ।
Thank you.
हस्, thank you.